सबैजनालाई नमस्कार। यो नुवाकोट जिल्लाको मानेभञ्ज्याङबाट कस्तो गजब ठाउँमा रहेछ यो भन्ज्याङ भनेदेखि यो मैले तपाईँलाई यो गुम्बा देखाएँ, यो माने देखाएँ। अब देखाउँछु मानेभञ्ज्याङको यो गाउँ। ल हेर्नुहोस्, उतापट्टि छाया परेको छ, यतापट्टि राम्रो बस्ती छ र कस्तो राम्रो फुलेको तोरीबारी छ यहाँनिर। पर तपाईँले त्यो पहाड मुनि लागेको बादल त देखि नै हाल्नुभयो होला। ल हेर्नुहोस् यो तोरीबारी। अनि ठ्याक्कै यो तोरीबारी भन्दा तलपट्टि हामी दुप्चेश्वर महादेव मन्दिर जान सक्छौँ। यो मानेभञ्ज्याङबाट हामीले यहाँ बुझेअनुसार 15-20 मिनटको दूरीमा, सवारी साधनको दूरीमा चाहिँ पुग्न सकिन्छ दुप्चेश्वर महादेव। र त्यहाँ पर देखिएको त्यो बादलको जुन ढाँचाहरू छ त्यो क्षेत्रमा पर्छ गोसाईकुण्ड। यहाँको प्रकृति कस्तो रमणीय, कति राम्रो, कति रमाइलो। ल हेर्नुहोस् त। र यतातिर चाहिँ तुवालो लागेको छ, त्यति राम्रो देखिया छैन, एन्टी लाइट पनि परेको छ, त्यही भएर मैले त्यतातिर देखाउन चाहिनँ। यही दृश्य हेरेरै मजा लियौँ हामीले। ल मानेभञ्ज्याङ नुवाकोट जिल्लामा रहेको यो सुन्दर गाउँ।